मनोनयन गर्नुभयो?
हजुर, हामीले मनोनित गरेर।
मेयरको प्रत्याशी हो हजुर?
हजुर, हामी राष्ट्रिय जनमुक्तिबाट मेयर, उपमेयर र केही वडाहरूमा आज हामीले मनोनित गरेर आएका छौँ।
वडा सबै वडा गर्नु भएन
भोलि हुन्छ बाँकी, आज 4-5 वटा वडामा भयो, बाँकी भोलि हुन्छ।
बाँकी। जनताले चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीलाई चाहिँ भोट किन हाल्ने?
राष्ट्रिय जनमुक्ति पार्टीलाई भोट हाल्नुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि हिजोसम्म हामीले काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर जिताएकै हो, केही भएन, केही गरेनन्। र अब चाहिँ धराने जनताले विकल्प चुन्नुपर्छ र त्यसको विकल्प चाहिँ हामी राष्ट्रिय जनमुक्ति पार्टी हौँ भनेर हामी अगाडि बढिरहेका छौँ। र जस्तै काङ्ग्रेस धरानको समस्याहरू के के हुन् भन्ने कुरा आउँछ। पहिलो कुरा त पानीको समस्या हो, करको समस्या, यो धरानमा दादागिरी, गुन्डागर्दी अनि ठगेर लुटेर खाने, जस्तै सहकारीहरूले धेरैभन्दा धेरै जनताहरूलाई, सिधा सादाहरूलाई ठगेर लुटेर खाइरहेको छ।
के के हुन्?
त्यसको विरुद्धमा त्यसको अन्त गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यहाँको मेनिफेस्टो आइसकेको घोषणापत्र
हजुर, हाम्रो घोषणा पक्ष हामीले तयार गरिसकेका छौँ र म केही बुँदाहरू भन्न चाहन्छु,
छोटोमा सर, एकदम छोटोमा।
छोटोमा भन्छौँ। र हामी केही अब धेरै छ होइन। धराने हामीले खानेपानीको चाहिँ के भनेको छौँ भने धराने जनताहरूको लगानी र नगरपालिकाको लगानीमा कोशीबाट पानी ल्याउनेछौँ। लगभग 1 अरब 20 करोडभित्रमा गर्नेछौँ र प्रत्येक दिन 6 करोड लिटर चाहिँ पानी उत्पादन गर्नेछौँ भनेर हामीले चाहिँ यो पानीको एउटा गरेको छौँ। नगरपालिकाले मात्रै त सक्दैन भन्ने जनतालाई सेयर खोलिदिने क्या, सेयर खोलेपछि हामी कोशीबाट हामी पानी ल्याउन सक्छौँ होइन।
इनाजी तपाईँको मोबाइल छ? तपाईँले त्यहाँबाट हानिदिनु न एउटा।
अनि सहकारीहरूले हजारौँ जनताको पैसा ठगेको हुनाले कानुनी दायरामा लिएर गरिब दुखीको पैसा हामी यो फिर्ता गर्नेछौँ है। तर काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले यसलाई चाहिँ के गरिराखेको छ भने चाहेका छैनन् होइन। कानुनी दायरामा पनि ल्याउन दिँदैन, गरिब जनतालाई त्यत्तिकै ठगेर खाएको छ होइन। अनि अर्को चाहिँ अब धरानमा विकासको नाममा जनतासँग जबरजस्ती पैसा उठाउने काम गरिरहेको छ है। ढल बनायो पैसै दिनुपर्ने, बाटो बनायो पैसै दिनुपर्ने, जग्गा पनि दिनु, यो चाहिँ लुटतन्त्र हो। नियम कानुन बनाई बनाई जनतालाई लुटेको। बिचरा गरिब दुखीहरूले दिनमा 700-800 कमाएर ल्याउँछ, घरको गाडी बाटो बनाउँदा पैसा दिनुपर्ने होइन। गरिब दुखीले त कहाँबाट लिएर दिन्छ? तर के हुन्छ भन्दाखेरि यहाँ समूह लिएर जाने, पैसा दिएन भने धम्की दिने है, अनि युवाहरू गुन्डागर्दी लगेर जाने, पैसा दिन्छस् कि दिँदैनस् भन्दै त्यो किसिमको भयहरू गरिराखेको छ होइन।
चौथो हजुर, छोटोमा छोटोमा।
अनि पानीको हामी त्यो गर्छौँ। र अर्को घर नक्सा बनाउँदा 5% 50% कर कम गर्नेछौँ र मापदण्ड पनि घटाउनेछौँ होइन। र सफारी टेम्पोहरूलाई चाहिँ नगरपालिकाले कुनै कर लिने छैन होइन। यस्तै यस्तै थुप्रै छ होइन। जस्तै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सुकुम्बासीहरूलाई धनी पूर्जा दिलाउन पहल गर्ने छौँ र उठीबास नगराउने, उठीबास गराउनु परे विकल्प दिएर मात्रै उठीबास गराउने व्यवस्था हामीले यस्ता यस्ता छन्।
यसमा चाहिँ छोटो मैले प्रश्न गरिहालेँ।
हजुर
यहाँहरूको पार्टीको अध्यक्षको, नगर अध्यक्षको त हस्ताक्षर छ त, 72 सालदेखि यताको बस्ती उठाउने भन्नेमा त हस्ताक्षर छ।
हजुर
यहाँहरूको पार्टीको लेटर प्याडमा केही आएको पनि छैन, मुद्दा परिराखेको छ।
हजुर।
छोटोमा भनिदिनुहोस् त।
त्यसमा चाहिँ के छ भने नगर अध्यक्षले कुन तरिकाले गर हामीलाई कुनै जानकारी भएन होइन।
धरानमा 25,000 मतदाता छन् सुकुम्बासीमा बस्नेहरू, उहाँहरूलाई भोट माग्नुपर्ने होला तपाईँले पनि, तपाईँको पार्टीले पनि, के भन्नुहुन्छ त्यसमा?
जस्तै हो अब यहाँ धरानमा चाहिँ हजुर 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 हजुर, तर
कहिले त्यो हस्ताक्षर चाहिँ तपाईँले खारेज गराउनुहुन्छ?
होइन त्यो हामी खारेज गराउँछौँ। तर के हुन्छ भने त्यहाँ जनताहरूलाई त्यसरी दुःख कष्ट गरिब दुखीहरूलाई झुक्काउनु, ढाँटेर खानु, लुटेर खानु पाउनु हुँदैन भने ढाँटेर लुटेर खाइसकेपछि ती दोषीलाई कारवाही गर्नु पर्यो र तिनीहरूलाई चाहिँ के गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। त्यहाँबाट उठाउनै पर्ने भने त उहाँलाई व्यवस्थित गर्नु पर्यो होइन। यो दोषी को त भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू छन् र तपाईँ हामीले कुन दायरामा, कानुनी दायरामा ल्याउन सकिँदैन, किनभने कानुनी दायरामा त सबै भ्रष्ट फटाहरूको हात छ। अब यिनीहरूलाई सबक सिकाउने भनेको चुनावमा हराएर हो। यो सजाय जनताले, सुकुम्बासीहरूले दिनुपर्छ, अनि मात्रै तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ। त्यसको लागि हामी लडिरहेका छौँ र जनतालाई हामी सचेत गराउनतिर लागिरहेका छौँ।
यहाँलाई पनि स्वागत छ सर।
ल धन्यवाद, धन्यवाद।
विष्णु थाम्देन सर, यहाँ केन्द्रीय सचिव हुनुहुन्छ।
हजुर,
अलिकति उहाँलाई नि किन भोट हाल्ने त राजेश खिमदुङलाई नि भन्ने बारेमा थोरै बताइदिनुहोस् न छोटोमा।
अब सबैभन्दा पहिले चाहिँ म तपाईँहरूको अनलाइन मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब आज मुलुकले जो निकास खोजिराखेको छ त्यो निकास दिन सक्षम एउटा वैकल्पिक पोलिटिकल पावर, एउटा राजनैतिक शक्ति चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो।
वैकल्पिक पावर हो तपाईँहरू?
अत्यन्तै यसमा कुनै शङ्का छैन।
कसरी वैकल्पिक हो तपाईँहरू?
नेपालको राजनीतिलाई वैकल्पिक रूपमा र वैचारिक रूपले विकल्प दिने पार्टी भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो। अहिले सशक्त ढङ्गबाट वैचारिक बाटोलाई अगाडि बढाउने कुरामा राष्ट्रिय जनमुक्ति पार्टी विकल्प हो भन्ने कुरा नेपाली जनताले स्वीकारेका छन्। र आज जो हामी स्थानीय निर्वाचनको माहौलमा छौँ, यो माहौलमा देशका 753वटै स्थानीय तहहरूमा आज राष्ट्रिय जनमुक्ति पार्टीले निर्वाचनको लागि आफ्नो उम्मेदवारी दर्ता गरेको छ र केही स्थानहरूमा भोलि 12 गते हामी दर्ता गर्छौँ।
तपाईँ बोल्दा बोल्दा अलिकति म थपिदिनु पऱ्यो यसमा।
ठिक छ,
जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि विभिन्न देशको विकसित देशको प्र्याक्टिस र नेपालको वैकल्पिक शक्ति भन्नेहरू जो हुनुहुन्छ र अहिले स्वतन्त्र समूहहरूबाट पनि आउनु भएको छ, उहाँले चाहिँ स्थानीय तहको चुनाव चाहिँ गैरदलीय हुनु पर्यो, दलविहीन हुनु पर्यो, सङ्घीय र प्रदेशको मात्रै हुनु पर्यो, किनभने त्यहाँ चाहिँ प्रत्यक्ष जनतासँग जोडेको व्यक्ति मात्रै लड्न पाउनु पर्यो भन्ने पनि छ। त्यो अभ्यास देखिन्छ। जस्तो विदेशको तपाईँले अभ्यास हेर्नुहुन्छ भने पनि इन्डियाको पनि कतिपय प्रान्तमा छ त्यो। तपाईँको के छ भने व्यक्ति लड्न पायो, कार्यकर्ता लड्न पायो पार्टीको, तर के भने चुनाव चिन्ह चाहिँ लिन पाउँदैन कि। यहाँ चाहिँ कस्तो भने चिसो भनेकै कोका कोला भने जस्तै चुनाव चिन्ह भनेकै केही पार्टीहरूको छ, रुख कि सूर्य भन्ने छ होइन।
तर विशुद्ध रूपमा कुरा गरौँ,
त्यो तपाईँहरू वैकल्पिक भन्दै हुनुहुन्छ, फेरि तपाईँ पार्टीकै व्यक्तिलाई उठाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ के छ? यो स्थानीय तहको चुनाव चाहिँ तपाईँको गैरदलीय हुनुपर्छ भन्ने कुरामा तपाईँको धारणा के छ?
हामीले गैरदलीय निर्वाचन हुनुपर्छ भन्ने कुरालाई विरोध त गर्दैनौँ, तर लोकतान्त्रिक मुलुकमा जो लोकतान्त्रिक विधि र पद्धतिको कुरा छ, हामीले हो हो हो
सङ्घीय र प्रदेशलाई भनेको छैन, दलको विकल्प दल नै हो लोकतन्त्रमा भन्ने नै छ उहाँहरूको कि। त्यो भनाइमा तपाईँको के छ विचार?
हामीले भन्ने गरेको पहिलो मुद्दा पनि दलको विकल्प दल नै हो, दलको विकल्प दल नै हो। र यो सन्दर्भमा चाहिँ नेपालमा हामी अलिकति कुरा गरौँ न, आम युवाहरूलाई तपाईँको दुर्व्यसनीमा फसाएर संरक्षण गर्ने, सिङ्गो मुलुकलाई दुर्व्यसनी युवाहरूको सहर बनाउने, देश बनाउने कुन पार्टी हो?
हजुर,
त्यही काङ्ग्रेस र एमाले होइन। त्यही काङ्ग्रेस र एमालेकै कारणले मुलुकका सिङ्गो युवा जमात अहिले दुर्व्यसनीमा फसेको छ। आम युवाहरू गुन्डागर्दीमा फसेका छन्। आम गुन्डा युवाहरूलाई संरक्षण गर्ने त्यही काङ्ग्रेस र एमाले माओवादी होइन। आम युवाहरू किन चाहिँ गुन्डा भए त?
गैरदलीय बनाउनुपर्छ भन्नेमा चाहिँ तपाईँको पार्टीको धारणा के हुन्छ? एउटा सचिवको नाताले के भन्नुहुन्छ?
हामी गैरदलीय पक्षमा चाहिँ छैनौँ, हामी त्यो पक्षमा छैनौँ।
स्थानीय तहको छैन नि
हामीले प्रष्ट रूपमा भनेका छौँ, मुलुक मल्टिपार्टी सिस्टममा रहनुपर्छ र दलहरूको विकल्प दल हुनुपर्छ। हामी गैरदलीय पक्षमा चाहिँ छैनौँ,
यो चुनावी प्रणालीमा पनि तपाईँहरूको पुरै यसमा समर्थन, अनि फेरि गैरदलीय पनि मान्नुहुन्न, यो कन्ट्राडिक्सन भएन।
असहमति छ। यो चाहिँ उपयोगको नीति, यो एकदम उपयोगको नीति हो। हामी अहिले जो निर्वाचन पद्धति छ
जनतालाई भोट हाल्ने अप्सन छ, तर को व्यक्ति उठ्छ भन्ने अप्सन त छैन होइन।
छैन, दल उठ्छ हो,
पार्टीले उठाउँछ, त्यो व्यक्ति राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ होइन।
जनताले जान्नु पर्यो, जनताले जान्नु पर्यो,
होइन, जुनै पार्टीकोलाई हाले पनि खराब व्यक्तिले पनि जित्ने सिस्टम छ नि त।
त्यस्तो हुँदैन। तर राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ खराब उम्मेदवारी उठाउँदैन,
चुन्न जान्नु पर्यो।
चुन्न जान्नु पर्यो। जनताले काङ्ग्रेस र एमालेका खराब नेताहरूलाई चुन्नु भएन, जनताले काङ्ग्रेस एमाले र राप्रपाका खराब व्यक्तिलाई चुन्नु भएन। हामीले भनेका छौँ, आम जनतालाई भोके राख्ने त्यही काङ्ग्रेस र एमाले होइन, आम जनतालाई बेरोजगार बनाउने त्यही काङ्ग्रेस र एमाले होइन। हामीले त्यसको विकल्पमा चाहिँ काङ्ग्रेस र एमाले जो व्यतिथि ल्याएको छ, जो अविधि ल्याएको छ, त्यसको विरुद्धमा र त्यसको विकल्प चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो।
पार्टी खर्चहरू तपाईँ जसरी गरिराख्नु भएको छ नि चुनाव प्रचार प्रसारमा, त्यो सार्वजनिक गर्दै हुनुहुन्छ कि के छ त त्यो?
हामी सार्वजनिक गर्छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले पारदर्शी ढङ्गबाट खर्च हिसाब किताब हामी फर्चुट गर्छौँ, जनताको सामु त्यो ल्याउँछौँ। र म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दा, आम देशलाई व्यतिथिबाट बचाउनको लागि, आम युवाहरूलाई बेरोजगारीबाट मुक्त गर्नको लागि अहिले दलहरूको विकल्प दल आवश्यक छ। र दलहरूको विकल्पमा स्वतन्त्र व्यक्तिले निकास दिन्छ भन्ने कुरामा तत्काल यो मुलुकले त्यो कुरालाई विश्वास गर्न सक्दैन। तर पनि हामी दलको विकल्पमा हामी प्रतिगमन पनि चाहँदैनौँ र दलको विकल्पमा तत्काल स्वतन्त्र व्यक्तिले सक्छ भन्ने कुरामा पनि हामी विश्वस्त छैनौँ। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र जसपाको विकल्प चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो। एउटा कारण छ, कसरी विकल्प हो त हामी भन्ने कुरामा आम धराने जनतालाई म भन्न चाहन्छु, हिजो रातारात यो धरानका सरकारी कार्यालयहरू सारेर धरानलाई मृत सहर बनाउने त्यही काङ्ग्रेस एमाले होइन। यो धरानलाई मृत सहर बनाउनबाट यो धरान सहरलाई यदि जिउँदो सहर बनाउने हो भने जनमुक्ति पार्टी चाहियो कि चाहिएन? यो धरानबाट रातारात सरकारी कार्यालय सारेर अन्यत्र लाने, धरानलाई डेड सिटी बनाउने, धरानका आम युवाहरूलाई गुन्डा बनाउने, धरानका आम युवाहरूलाई दुर्व्यसनी बनाउने त्यही काङ्ग्रेस र एमाले हो कि होइन? हो नि। त्यसैले त्यसको विकल्पमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी चाहिन्छ।
हस्,
हामी राष्ट्रिय जनमुक्ति पार्टी त्यसको विकल्पको रूपमा यहाँ रहेका आम समसामयिक समस्याहरूको समाधानको लागि विकल्प निर्माण गरेर यो फिल्डमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीका मेयरका उम्मेदवार हाम्रो युवा नेता राजेश खिमदुङजी हुनुहुन्छ, उपमेयर महिला नेत्री सङ्गीता श्रेष्ठ हुनुहुन्छ, लगायत हामी सबैलाई जिताउनुहुन्छ भन्ने कुरामा चाहिँ आम धरानवासी जनतासँग आशा गर्दछौँ।
हस्, धन्यवाद यहाँ।
धन्यवाद।